सत्तारूढ नेकपाको जनवर्गीय संगठन अखिल नेपाल किसान महासंघले भारतबाट आयातित सबै तरकारी तथा फलफूलहरूको विषादी पुनः परीक्षण सुरु गर्न सरकारसँग माग गरेको छ। भारतीय राजदूतावासले पत्राचार गरे लगत्तै नेपाल सरकार आफ्नो निर्णयबाट असार 19 गतेपछि हट्ने कार्य त्रुटिपूर्ण भएको महासंघको ठहर छ। अखिल नेपाल किसान महासंघको मंगलबार बसेको स्थायी समितिको बैठकले भारतबाट आयात हुने तरकारी तथा फलफूलहरूको विषादी परीक्षण गरेर मात्रै ल्याउन पाउने निर्णय रोक्नका लागि भारतीय दूतावासले चुनौतीपूर्ण भाषा प्रयोग गर्दै गैर कूटनीतिक तरिकाले नेपाल सरकारलाई पत्राचार गरेकोमा ध्यान आकर्षण भएको जनाएको छ। आवश्यक अनुसन्धान तथा पूर्व तयारीको अभावमा गरिएको भए पनि नेपाल सरकारको सो निर्णय सही र नेपाली किसानहरू तथा आम उपभोक्ताको पक्षमा थियो। परन्तु भारतीय राजदूतावासले पत्राचार गरे लगत्तै नेपाल सरकार आफ्नो निर्णयबाट असार 19 गतेपछि हट्ने कार्य त्रुटिपूर्ण छ। महासंघका संयोजक वामदेव गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसबाट एकातिर आम नेपाली जनतामा नेपाली सरकार भारतसँग आत्मसमर्पण गरेको भ्रम फैलिन पुगेको छ भने विगतमा नेपाली किसान विरोधी नीतिहरू लाद्ने प्रतिपक्षी दल सडकमा उत्रिने अवस्था सिर्जना भएको छ। गौतमले वक्तव्यको पूर्णपाठ यस्तो रहेको छ। नेपाल सरकारले 2076 असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी भारतबाट आयात हुने तरकारी तथा फलफूलहरूको विषादी परीक्षण गरेर मात्रै ल्याउन पाउने निर्णय भएको र त्यसमा विरुद्ध भारतीय राजदूतावासद्वारा सो निर्णय रोक्नका लागि चुनौतीपूर्ण भाषा प्रयोग गर्दै गैर कूटनीतिक तरिकाले नेपाल सरकारलाई पत्राचार गरेकोमा अखिल नेपाल किसान महासंघको आज बसेको स्थायी समितिको बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। भारतीय कृषि उत्पादनहरूमा अत्याधिक मात्रामा मानव स्वास्थ्य र वातावरणमा गम्भीर क्षति पुर्याउने रासायनिक विषादीहरू प्रयोग गरिने र भारतबाट नेपालतर्फ तरकारी तथा फलफूलहरू आयात गर्ने आयातकर्ताहरूले कुनै पनि फाइटोसेनिटरी क्लियरेन्सको कागजपत्रहरू पेश नगरेका कारणले हामीसँग भएको द्रुत विषादी मापन यन्त्रबाट परीक्षण गर्न आरम्भ गर्नु परेको हो। नेपाल अन्य विकसित राष्ट्र भएको नाताले नेपाल सरकारले अहिले पनि विश्व व्यापार संगठनमा कैयौं प्रावधानहरू लागू गर्ने विषयमा छुट पाउने बेहोरा भारतीय राजदूतावासलाई जानकारी हुनुपर्ने हो। भारतीय राजदूतावासले नेपाल सरकारलाई दिएको पत्रले नेपाली किसानहरूको उत्पादनमाथि हस्तक्षेप गरेकाले अखिल नेपाल किसान महासंघ नेपाली किसानहरू तथा आम उपभोक्ताहरूको हित रक्षा गर्ने अधिकार राख्दछ। आवश्यक अनुसन्धान तथा पूर्व तयारीको अभावमा गरिएको भए पनि नेपाल सरकारको सो निर्णय सही र नेपाली किसान तथा आम उपभोक्ताको पक्षमा थियो। परन्तु भारतीय राजदूतावासले पत्राचार गरे लगत्तै नेपाल सरकार आफ्नो निर्णयबाट असार 19 गतेपछि हट्ने कार्य त्रुटिपूर्ण छ। यसबाट एकातिर आम नेपाली जनतामा नेपाल सरकार भारतसँग आत्मसमर्पण गरेको भ्रम फैलिन पुगेको छ भने विगतमा नेपाली किसान विरोधी नीतिहरू लाद्ने प्रतिपक्षी दल सडकमा उत्रिने अवस्था सिर्जना भएको छ। नेपाली कांग्रेस लगायतका शक्तिहरू सरकार विरुद्ध सडकमा उत्रिनु भारतीय राजदूतावासको पत्राचारको विरुद्धमा हो वा नेपाल सरकारले गरेको निर्णयका विरुद्धमा हो, त्यो समेत प्रश्न छैन। यसले जनतालाई थप भ्रम सिर्जना हुन पुगेको छ। नेपालबाट भारततर्फ निर्यात हुने तरकारी तथा फलफूलहरूमा विषादी परीक्षण गर्नुपर्ने प्रावधान कायमै छ। यस परिप्रेक्ष्यमा अखिल नेपाल किसान महासंघ नेपाल सरकारलाई आवश्यक सम्पूर्ण तयारी पूरा गरी भारतबाट आयातित सबै तरकारी तथा फलफूलहरूको विषादी पुनः परीक्षण सुरु गर्न र नेपाली आम उपभोक्तालाई विषादीयुक्त तरकारी तथा फलफूलहरू सेवन गर्नुपर्ने अवस्थाले अत्यन्तै गर्न र आम उपभोक्ताको हक हित तथा अधिकारमा संरक्षण गर्न जोरदार माग गर्दछ। वामदेव गौतम, संयोजक, अखिल नेपाल किसान महासंघ।